असार 18 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। मार्केटमा सिनारियो राम्रो नै देखिरहेछ है। हिजो यो एरियामा एउटा डिमान्ड जोनबाट मार्केट फर्केको थियो। लगभग लगभग लोएस्ट पोइन्ट कति हो त भन्दाखेरि 2603 सम्म आएको थियो। 2603 आएर 2610 को लिक्विडिटी लिएर मार्केट पोजिटिभ भएको छ र आज पनि मार्केटले तलको प्राइस रिजेक्सन गरेको छ। हामीसँग अर्डर ब्लक थियो, अनमिटिगेटेड अर्डर ब्लक थियो 2637, त्यो एरियामा आएर मार्केट पोजिटिभ भएको छ है। यो इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ। आज मार्केट 8 अङ्कले बढेको छ, 8.78 अङ्कले पोजिटिभ भएको छ, 0.33%ले मार्केट बढेको छ। मार्केट बढ्दै गर्दा 4 अर्ब प्लसको टर्नओभर आएको छ। हिजो मार्केट बढ्नुभन्दा आज मार्केट बढ्दै गर्दा टर्नओभर बढ्नु भनेको यसलाई हामीले पोजिटिभ लिन सक्छौँ। मार्केटमा केही न केही एउटा पुल ब्याक आउने जस्तो देखिरहेछ। पुल ब्याक लगभग लगभग 2700 सम्म जान सक्ने र 2700 भन्दा माथि सस्टेन गर्छ भने चाहिँ हामीले 2719सम्मको टार्गेट राख्न सक्छौँ। र त्यो एरियामा जाँदै गर्दाखेरि क्लोजिङ क्यान्डलले सस्टेन गर्छ, टर्नओभर पनि 6-7 अर्ब प्लसको टर्नओभर आउँछ भने निकै पोजिटिभ हुन सक्छौँ। त्यो एरियामा जाँदै गर्दाखेरि आरएसआईहरूमा बेरिस डाइभर्जेन्स, एउटा सिङ्गल क्यान्डल रिजेक्सन टाइपको क्यान्डल बन्छ र सानो टाइममै हाम्रो स्ट्राटेजीहरूले सेल दिन्छ भने त्यो एरियामा अलर्ट हुनुपर्ने हुन्छ। मार्केट डाउन ट्रेन्डमै छ, डाउन ट्रेन्डमै एउटा पुल ब्याक चाहिँ आएको है। यो एरियाबाट मार्केट घट्यो, लगभग लगभग यो एरियामा कति आयो त 2675सम्म आयो। त्यसपछि एउटा राम्रो पुल ब्याक दियो, फेरि घट्यो। मार्केट कुन एरियामा आयो त भन्दाखेरि 2688सम्म आयो। त्यसपछि एउटा पुल ब्याक दियो, सानो पुल ब्याक दियो 2800सम्म। यो एरियामा राम्रै घट्यो, 2600 लगभग लगभग 2603-4सम्म आयो। त्यसपछि एउटा पुल ब्याक दिने क्रममा छ। यो पुल ब्याक लगभग लगभग 2708देखि 10 सम्म जान सक्ने सिनारियो छ र ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिदिन्छ भने चाहिँ त्यो एरियामा ट्र्याप गर्न सक्छ है। जहिले पनि ट्रेन्ड लाइन ब्रेक भयो, अब चाहिँ मार्केट डाउन ट्रेन्डमा थियो, अप ट्रेन्डमा जान्छ भनेर त्यो एरियामा रिटेलरले बाई गर्ने, त्यो एरियामा इन्स्टिट्युसनलहरूले ट्र्याप गरिदिने, कित्ता बेचिदिने, त्यसपछि मार्केट घट्न सक्ने चान्सेस हुन्छ है। यो डटवाला ब्लू लाइनवाला डटवाला ट्रेन्ड लाइनलाई एकदम वाच गर्नु होला। यो एरियासम्म मार्केट जाने नै जस्तो देखिरहेछ। यो एरियामा जाँदै गर्दाखेरि क्लोजिङ क्यान्डलले ब्रेक गरेको हुनु पर्यो, 7-8 अर्ब प्लसको टर्नओभर आएको हुनु पर्यो र सस्टेन पनि गर्छ भने चाहिँ हामीले 2800 यो एरिया 2800सम्मको टार्गेट राख्न सक्छौँ। र यो ट्रेन्ड लाइनलाई ब्रेक गर्दैन, यही ट्रेन्ड लाइनको आसपासबाट रिजेक्सन खान्छ अथवा ब्रेक गरेर क्विक फर्किन्छ भने चाहिँ लिक्विडिटी लियो, रिटेलरलाई ट्र्याप गर्यो भन्ने कुरा थाहा हुन्छ। त्यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ है। अहिलेसम्मलाई डेलीको सिनारी हेर्दा 2700 सम्म मार्केट जाने नै जस्तो सिनारियो देखिरहेछ है। र अब हामीले सानो टाइम फ्रेममा हेर्छौँ भने के छ त भन्दा हाम्रो स्ट्राटेजीमा ले बाई दिइसकेपछि बाई गर्ने हो। हामीले सन्डे एउटा भिडियो बनाएको थियौँ नेप्से ट्रेडिङको युट्युब च्यानलमा। एमएफआईमा बुलिस डाइभर्जेन्स छ, यो एरियाबाट मार्केट फर्किनु पर्ने सिनारियो देखिरहेको छ। मार्केटमा जहिले पनि घटिरहेछ भने सिधै घट्दैन, घट्ने नै हो। डाउन ट्रेन्डमा भने पनि एउटा मार्केटले पुल ब्याक दिन्छ। एमएफआईमा बुलिस डाइभर्जेन्स छ, आरएसआईमा बुलिस डाइभर्जेन्स छ, यो एरियाबाट मार्केटले एउटा पुल ब्याक दिन्छ भनेर हामीले सन्डे रेकर्ड गरेको भिडियोमा हामीले साँझ नै अपलोड गरेको थियौँ, त्यो भिडियोमा पनि भनेको थियौँ र हजुरले त्यसरी बाई गर्नुभएको थियो भने केही प्रफिट पनि भयो होला है। अब हाम्रो सानो टाइम फ्रेमको एउटा रिजेक्सन खान सक्ने एरियामा चाहिँ मार्केट छ। यो ट्रेन्ड लाइन एउटा माइनर सप्लाई जोन हो है, माइनर सप्लाई जोन हो 2665को एरिया। यसलाई पनि क्लियर कट ब्रेकआउट गरिदिन्छ भने चाहिँ 2700, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 2719 र त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 2800देखि 2802सम्मको टार्गेट राख्न सक्छौँ। यो स्ट्राटेजीले बुलिस डाइभर्जेन्स यसले पनि बाई दिएको थियो, बाई गऱ्यौँ। यही स्ट्राटेजीले सेल दिन्छ भने सेलको लागि हेर्छौँ। अहिले स्ट्राटेजीले बाई दिएको छ। अब पार्टिकुलर स्टकहरू हेर्नु पऱ्यो है। अब कस्तो टाइपको सेक्टर चलिरहेछ हेर्नु पऱ्यो। जुन सेक्टर चलिरहेछ, हाई क्याप चलिरहेछ भने हाई क्यापतिर जाने, मिड क्याप चलिरहेछ भने मिड क्यापतिर जाने, लो क्याप चलिरहेछ भने लो क्यापतिर जाने है। नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने अथवा नेप्सेमै हेर्दा, नेप्से ट्रेडिङमै हेर्दा पनि हुन्छ। टप गेनरमा कस्तो टाइपको स्टकहरू छ त? बिएफसी छ, युपिसिएल छ, क्रिस छ, एनएलबी छ, डिएलबिएस छ, एसएनओआरएल छ, युएलएससी छ। हाइड्रो पनि देखिरहेछ, फाइनेन्स पनि देखिरहेछ है। हाइड्रो फाइनेन्स देखिरहेछ। हाइड्रोलाई एक्सट्रिम डिमान्ड जोनमा छ, ट्रेन्ड लाइनहरू ब्रेक गरेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ भने चाहिँ वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। फाइनेन्स सेक्टरको पनि पार्टिकुलर स्टकमा सेटअप छ, डिमान्ड जोनमा छ र भोल्युमहरू आइरहेछ भने चाहिँ वाच गर्नु होला। डिमान्ड जोनमा बुलिस डाइभर्जेन्स छ र भोल्युमहरू आइरहेछ भने चाहिँ त्यस्तो स्टकहरू जान सक्ने चान्सेस हुन्छ। टप गेनर टप भोल्युमलाई ट्र्याक गर्नुहोस्, टप गेनर टप भोल्युम र टप टर्नओभरलाई चाहिँ ट्र्याक गर्नुहोस् है। टप भोल्युममा सिटी पनि देखिया रहेछ। सिटी चाहिँ हामीले वाचलिस्टको लागि हेर्न सकिन्छ भनेर दिए पनि थियौँ, अहिले बढिसकेको छैन, केही करेक्सनमा वाच पनि गर्न सक्नुहुन्छ। बाई जोनमै छ सिटी, वाचलिस्टको लागि सिटी भइहाल्यो। र अर्को टप टर्नओभरहरूमा आएको हेर्न सकिन्छ। आरएसएमएल मिल्दैन, अलिकति रिजेक्सन हुन, आरएसएमएल चाहिँ मिल्दैन, नबिल लङ पोजिसनलको लागि हेर्न मिल्छ। साहस एकेजिसिएलहरू अहिले बाईको लागि हेर्न मिल्दैन। डिमान्ड जोनमा छ भने चाहिँ मिल्छ, सप्लाई जोनमा छ भने चाहिँ मिल्दैन है। अब हाइड्रो पावरको सेटअप हेर्ने हो भने चाहिँ यो स्टकमा चाहिँ राम्रो सेटअप देखिरहेछ है। इन्डिकेटर लगाउनुहुन्छ भने आरएसआई, एमएफआई, एडी, ओबिबीमा बुलिस डाइभर्जेन्स छ। यो एरियामा फिक्स रेन्ज भोल्युम प्रोफाइल लगाउँछ भने यो एरियामा धेरै कारोबार भएको, यो एरियामा बाई भएको एरिया, यो एरियामा हामीले स्टप लस 342 बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्ने हिसाबले यो एरियामा बाई गर्न सक्छौँ। आजको कति हो त भन्दाखेरि 345देखि 340को आसपासमा बाई गर्न सक्छौँ। TP1 चाहिँ हाम्रो 389 हुन्छ र TP2 चाहिँ हाम्रो 418देखि 446सम्म हुन्छ। यो स्विङ ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। सिटी होटलको कुराकानी गर्छौँ भने के छ त सिनारियो भन्दा सिटी होटलमा तलको प्राइस रिजेक्सन गरेको छ, एउटा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ है। बाईको लागि यो एरिया नै हेर्ने हो, लगभग 380-90को आसपासमा बाई गर्न मिल्यो। 390 र 400 बिलो बाई गर्न सक्यो। स्टप लस 349 बिलो क्लोज गर्यो भने चाहिँ स्टप लस गर्नु पर्यो। 419 TP1, 462 TP2 र 523 चाहिँ TP3 राख्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ भोल्युमहरू आएको चाहिँ हुनु पर्यो है। डिमान्ड जोन कुन एरियाबाट फर्किएको छ, अनमिटिगेटेड अर्डर ब्लक होला, अनमिटिगेटेड फेयर भ्यालु ग्याप होला, अनमिटिगेटेड पिओआईहरू होला, इन्स्टिट्युसनलहरूको बाई गर्ने एरियालाई हामीले order block, fair value gap, पिओआईहरू, point of इन्ट्रेस्टहरू भन्छौँ। इन्स्टिट्युसनलहरू त्यो एरियामा आउँदै गर्दाखेरि तिनीहरूले बाई गर्न सक्ने एरियाहरू आइडेन्टिफाई गर्ने, त्यो एरियामा आउँदै गर्दा तिनीहरू इन्ट्री गरिसकेपछि हामी सँगै इन्ट्री गर्ने है। तिनीहरू इन्ट्री गरेको यो इन्स्टिट्युसनल टाइपको क्यान्डलले देखायो, यो एरियामा भोल्युम पनि छ, त्यसपछि इन्ट्री गर्ने, बढेर गइसकेपछि हाम्रो TP2 TP1 भन्दा पनि माथि गयो, TP2मा रिजेक्सन गर्यो, यो एरियामा एक्जिटको लागि हेर्ने। अब फेरि बाई कहिले गर्ने त भन्दा हामीसँग एउटा अर्डर ब्लक छ, मिटिगेटेड अर्डर ब्लक त हो, तर यो एरियामा आउँदै गर्दाखेरि मार्केटले के गर्यो त सिम्टम्स देखायो, माथि जाने टाइपको सिम्टम्स देखायो भने यो एरियामा इन्ट्रीको लागि हेर्न सक्छौँ, स्टप लस राखेर इन्ट्रीको लागि हेर्न सक्छौँ है। वाचलिस्टको लागि top gainer, top turnover, top भोल्युमको स्टकलाई filter गर्नु होला। डिमान्ड जोनमै आइरहेछ र ट्रेन्ड लाइनहरू ब्रेक गरेको छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ, आरएसआई 60भन्दा माथि छ भने चाहिँ ट्रेडको लागि हेर्न सक्नुहुन्छ, स्विङ ट्रेडको लागि है। त्यो स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। नेप्सेको कुराकानी गर्नुपर्दा हामी स्ट्राटेजीले बाई दिएको थियो, बुलिस डाइभर्जेन्स थियो, बाई गऱ्यौँ, स्ट्राटेजीले सेल दिन्छ भने सप्लाई जोनमा अलर्ट पनि हुन्छौँ। मार्केटमा एउटा स्ट्रङ सप्लाई जोन भनेको यही 2700देखि माथि 2719 स्ट्रङ सप्लाई जोन हो, त्यो एरियामा चाहिँ अलर्ट हुनुपर्ने हुन्छ है। हामी अलर्ट हुनुपर्ने 2700भन्दा माथि 2719को आसपासमा अलर्ट हुनुपर्ने। यसलाई ब्रेकआउट गर्दैछ रिटेलरहरू डाउन ट्रेन्ड ब्रेक भयो, अब मार्केट 2800, 2900, 3000 जान्छ भने रिटेलरले बाई गर्ने, त्यो एरियामा ट्र्याप गरेर यो लोभन्दा पनि तल जान सक्ने चान्सेस हुन्छ। अहिले अलिकति सिनारियो नेगेटिभ हो, तर डाउन ट्रेन्डमा पनि पुल ब्याक आउँछ, यो डाउन ट्रेन्डको पुल ब्याक हो र हामी रिस्कलाई म्यानेज गर्नुपर्ने हुन्छ है। मार्केट बढ्दै गर्दाखेरि रिस्कलाई म्यानेज गर्ने, क्लियर ब्रेकआउट गर्छ, सस्टेन गर्छ भने बरु रिइन्ट्री गरौँला, त्यो एरियामा कन्फ्युजन छ भने चाहिँ त्यो एरियामा एक्जिट गर्दा बेटर हुन्छ है। त्यो तरिकाले गर्नुभयो भने चाहिँ लो रिस्क हाई रिवार्ड हुन सक्ने चान्सेस हुन्छ है। यो एरियामा हामीले सन्डे भिडियो बनाएको थियौँ, यो एरियामा बुलिस डाइभर्जेन्स छ, एमएफआईमा बुलिस डाइभर्जेन्स छ, यो एरियाबाट मार्केट फर्किन्छ भन्ने कुरा भनेको थियौँ है, फर्किन्छ भनेको थियौँ र मार्केट फर्केको पनि छ। अब मार्केट बढेर जाँदाखेरि सप्लाई जोन कुन हो त भन्दाखेरि 2700 एउटा स्ट्रङ सप्लाई जोन हो, त्यो एरियामा अलर्ट हुनु होला। त्यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदिन्छ, सस्टेन गर्छ र भनी र टर्नओभर पनि आउँछ भने हामी निकै पोजिटिभ हुन सक्छौँ, नभए भने हामी अहिलेलाई तत्कालको लागि त्यति धेरै पोजिटिभ नहुनु होला, डाउन ट्रेन्डको पुल ब्याक मात्रै हो भनेर सोच्नु होला है। हस्, आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9804483894मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। Basic to advance smart money कन्सेप्टको क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने फिजिकल क्लास नेप्से ट्रेडिङ कोटेश्वरमा हुन्छ, मर्निङको पनि छ, अब आउने सन्डेदेखि हुन्छ, इभिनिङको पनि छ, मर्निङको 8 बजेदेखि 9 बजे, इभिनिङको 5 बजेदेखि 6 बजेसम्म र अनलाइन 8 बजेदेखि 9 बजे अब आउने सन्डेदेखि हुन्छ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मार्केट नेप्से इन्डेक्स भनेको स्क्याम हो है। नेप्से इन्डेक्सले हामीले ट्रेडरहरूले, प्रोफेसनल ट्रेडरहरूले नेप्से इन्डेक्स हेर्नु पर्दैन र हामीले पोर्टफोलियोमा 30-40वटा स्टकहरू राखेको छौँ भने नेप्से बढेर 3000 जाला, 3200 जाला, हाम्रो 10वटा स्टक बढ्दैला, 10वटा स्टक घट्दैला, हाम्रो पोर्टफोलियो जहाँको त्यहीँ हुन्छ। त्यही भएर हामीले के गर्नु पर्यो त, बिग मनी जुन सेक्टरमा छ, बिग मनी जुन स्टकमा छ, त्यो स्टकमा हामीले दुईवटा तिनवटा स्टकमै बल्क क्वान्टिटीमा किन्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो टार्गेट मिट हुन सक्ने चान्सेस हुन्छ र हाम्रो लस छ भने पनि छिटो रिकभरी हुन सक्ने चान्सेस हुन्छ र हामी लसमा छैनौँ भने पनि राम्रो प्रफिट हुन सक्ने चान्सेस हुन्छ। बिग मनी लागिरहेछ फाइनेन्स सेक्टरमा, ब्याङ्क किनेर बस्नु भएको छ भने नेप्से बढ्दा पनि फाइनेन्स बढ्दा पनि हाम्रो पोर्टफोलियो जहाँको त्यहीँ हुनसक्छ। क्वान्टिटीमा फोकस नगरौँ, क्वालिटीमा फोकस गरौँ, क्वालिटी स्टक राखौँ, क्वान्टिटी भन्दा पनि क्वालिटी स्टक राखौँ। एउटा दुईवटा तिनवटा चारवटा स्टक राख्न सक्नुहुन्छ। क्वालिटी स्टक राख्नु भएर स्मार्ट मनी भएको स्टक राख्नु भयो भने चाहिँ हाम्रो के हुन्छ त भन्दा सास अल टाइम हाईमा 2 वर्ष 3 वर्ष अगाडि किन्नलाई पनि अहिले लस छैन। किन त भन्दाखेरि बोनस क्यास डिभिडेन्डले गर्दाखेरि 2 वर्ष अगाडि सास हाइड्रो किन्नेलाई पनि अहिले लस छैन, किनभने अल टाइम हाई भन्दा माथि नै अहिले चलिरहेको छ। हाम्रो स्टक सेलेक्सन राम्रो भयो भने चाहिँ मार्केट बेरिस जाओस् बुलिस जाओस् हामीलाई केही त्यति धेरै फरक पर्दैन। बोनस दिन्छ, क्यास डिभिडेन्ड दिन्छ, पावर अफ कम्पाउन्डिङ हुन्छ, त्यो चाहिँ इन्भेस्टिङको लागि भयो। ट्रेडरहरूलाई जुन सेक्टरमा भोल्युम छ, जुन स्टकमा भोल्युम छ, जुन स्टकमा स्मार्ट मनी लागिरहेछ त्यो स्टक नै क्याच गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ त स्मार्ट मनी सँगै इन्ट्री सँगै एक्जिट हुन्छ है। त्यो क्लासको लागि चाहिँ हजुरहरूले basic to advance smart money concept सिक्नुपर्ने हुन्छ। त्यो जबसम्म स्मार्ट मनी कन्सेप्ट सिक्दैनौँ तबसम्म हामीले बिग मनीलाई फलो गर्न गाह्रो हुन्छ। बिग मनी इन्ट्री भएको एरिया, बिग मनी एक्जिट भएको एरिया, बिग मनीहरूको इन्ट्री हुन सक्ने एरिया, बिग मनीहरू एक्जिट हुन सक्ने एरिया, त्यो आइडेन्टिफाई गर्ने टुल्स के हो त भन्दा स्मार्ट मनी कन्सेप्ट हो है। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। नेप्सेको सिनारियोको कुराकानी गर्दै गर्दाखेरि नेप्से सप्लाई जोनमा अलर्ट हुनु होला। अहिलेलाई सिनारियो पोजिटिभ छ, मार्केट बढ्दै गर्दा टर्नओभर बढ्दै जान्छ भने हामी निकै पोजिटिभ हुन्छौँ र टर्नओभर बढ्न सक्दैन भने चाहिँ मार्केटमा दम छैन भन्ने हुन्छ। त्यो टाइपको स्ट्राटेजी बनाउनु पर्ने हुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने आफ्नो स्टकको नाम लेखिदिनु होला र हामी रेगुलर भिडियो बनाउने छौँ। हजुरले कमेन्ट पनि गर्नु भएन, लाइक पनि गर्नु भएन र सेयर सब्सक्राइब पनि गर्नु भएन भने चाहिँ हामीलाई भिडियो बनाउन फेरि अल्छी लाग्न सक्छ। हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भयो भने चाहिँ हामी रेगुलर भिडियो बनाउनेछौँ है त। आजलाई यति नै भने thank you सबैजनालाई।